उद्धार गण भनेर चारवटा चाहिँ स्थायी अपरेसनल युनिटहरू हाम्रो स्थापना भएको छ। यो बिचमा विभिन्न खालका विपदजन्य तालिमहरू गोताखोरसहित गरेर 4513 जनाले चाहिँ तालिम प्राप्त गरेर देशको विभिन्न युनिटहरूमा अहिलेसम्म परिचालित छ। त्यसमा चाहिँ हेडक्वार्टरदेखि बाहिनी शिक्षालय, गणगोलमा, बेस बिओबीसम्म चाहिँ अहिले हामीले विपद डेडिकेटेड टिम भनेर टिमहरू गठन गरेका छौँ र त्यसमा 8110 जना सशस्त्र प्रहरी कर्मचारीहरू परिचालित भएर काम गरिरहेको स्थिति छ। यस बिचमा हाम्रो 9वटा चाहिँ विपद व्यवस्थापन बेस भनेर स्थापना गरेर काम गर्दैछौँ र अहिले भर्खरै चाहिँ हामीले अरू 6 स्थानमा जस्तो सुनसरीको चतरा, सप्तरीको भारदह, यो काभ्रेको भकुण्डी अनि डोटीको बुढर र चाहिँ गोर्खाको आरुघाट अनि जुम्लामा गरी थप 6वटा स्थानमा चाहिँ विपद व्यवस्थापन बेस स्थापना गरेर काम गर्दैछौँ र विशेष गरेर यो मौसमजन्य विपदको निम्ति चाहिँ विपद अस्थायी बेसहरू भनेर 60 स्थानमा अहिले हामी यो महिनाभरि स्थापना गरेर काम गर्ने चरणमा छौँ। हजुरको यो बिचमा चाहिँ सशस्त्र प्रहरी बलले गत सालबाट एउटा नयाँ अवधारणा ल्याएर चाहिँ विपद स्वयंसेवक तालिम भनेर विभिन्न वडामा चाहिँ विपदको निम्ति स्वयंसेवा गर्ने खालको जनशक्ति उत्पादन गर्ने हिसाबले तालिम सञ्चालन गरेका छौँ। गत साल 990 जनाले तालिम प्राप्त गरेका छ। अहिले 229 जनाले प्राप्त गरिसकेका छ र अरू 135 जना चाहिँ थप तालिमरत हुनुहुन्छ। यसैबिच चाहिँ गत सालबाटै हामीले हरेक वडामा 6743वटा वडामा नै 25-25 जनाको दरले चाहिँ विपद सूचक भनेर विकास गराउने हिसाबले त्यो काम गरेका छौँ। जनशक्तिहरू तयार गर्ने सिलसिलामा छौँ। यस बिचमा हामीले काम गर्दै जाँदाखेरि कतिपय ठाउँहरूमा राम्रै रेस्पोन्स पनि पाएका छौँ, कतिपय ठाउँहरूमा चाहिँ यो विपद सामग्रीहरूको अभावले गर्दाखेरि कति कुराहरू हामीले साँच्चीकै भने जस्तो तरिकाले सम्पन्न गर्न सकेको स्थिति छैन। तथापि हामीले विभिन्न समयमा विभिन्न निकायहरूसँग समन्वय गरेर उद्धारको लागि आवश्यक सामग्रीहरू सङ्कलन गरिराखेका छौँ। तर अहिले जुन स्तरमा तल हाम्रो 547वटा युनिटहरू छन्, तत तत युनिटसम्म चाहिँ आधारभूत इक्विपमेन्टहरू अझै पनि पुर्याउन नसकिराखेको स्थिति छ। अहिले पनि हामीले विपद प्राधिकरण र मन्त्रालयसँग चाहिँ विभिन्न इक्विपमेन्टहरूको निम्ति माग गरेका छौँ र विभिन्न स्थानीय तह तथा प्रदेशसँग समेत हामीले समन्वय गरेर चाहिँ सामग्रीहरू सङ्कलन गर्ने र त्यसअनुसार नै काम गर्ने सिलसिलामा अगाडि बढिराखेका छौँ। अब यसबाहेक या अघि एक दुईवटा प्रश्नहरू म्यानेजरले उठाइसकेको छ, त्यसमा अब सबै कुराको जवाफ त यहाँ अवश्य छैन। तथापि अब त्यो जुन मल नियन्त्रणमा दुःख दिने भन्ने कुरा चाहिँ म्यानेजर अलिकति पुरानो कुरा होला जस्तो लाग्छ मलाई, किनभने हामीले अहिले चाहिँ यो साल हामीले स्पष्टैसँग तलतिर आदेश दिएका छौँ कि अब मलमा चाहिँ हामीले काहीँ कतैतिर पनि नरोक्ने भन्ने हिसाबले नै गरेका छौँ। यसमा यदि काहीँ त्यस्तो खालको हजुरहरूको अनुभव अझै पनि छ, काहीँ त्यस्तो घटना छ भने यहाँहरूबाट चाहिँ स्पष्टै निवेदन आयो भने हामी तत् मान्छेहरूलाई हामी कारवाही गर्नेछौँ। तर कतिपय अवस्थामा चाहिँ कस्तो भइराखेको छ भने हामीले सीमामा सबै ठाउँमा, जस्तो नेपालभरि हामीले आइडेन्टिफाइड गरेको 947 स्थानमा नेपाल भारतमा बाटो नै छ, त्यसबाहेक अब खुला सिमाना करिब करिब 1848 किलोमिटर सिमाना खुला हुँदाखेरि अब जताततै खेतबाट पनि चाहिँ हिँड्न सक्ने हुँदा सबै ठाउँमा चाहिँ हाम्रो जनशक्ति पुग्न नसक्ने अवस्थाले गर्दाखेरि कतिपय बेला मल भनेर अरू चिज मलको बोरामा चिनी लगाएर ल्याउने र त्यस्तोबाट अरू तस्करीहरू हुने, त्यसलाई नियन्त्रण गर्नको निम्ति पनि हामीले आकस्मिक कार्यहरू गरिराखेको स्थिति छ। त्यसर्थ अहिले मलको सन्दर्भमा त्यो अवस्था पक्कै छैन होला जस्तो मलाई लाग्छ। हाम्रो मान्य धर्मेन्द्र मान्यजीको प्रश्न चाहिँ मधेसमा अलिकति कम स्रोत साधन गयो कि भन्ने एउटा अवस्था थियो। तर मलाई के लाग्छ भने मान्यज्यू, डोल्पा जिल्ला चाहिँ 7979 वर्ग किलोमिटर छ क्षेत्रफल। त्यो भनेको मधेसको सप्तरीदेखि सर्लाहीसम्मको भूगोल जति पर्छ। त्यहाँ एउटा मात्रै युनिट छ, अलिकति स्रोत साधन जान्छ। कि मधेसको त्यो 5वटा जिल्लामा चाहिँ करिब करिब हाम्रो 47वटा युनिट छ भन्दाखेरि स्रोत साधन चाहिँ पहाडमा कम गएको छ भन्ने कुरा हाम्रो चाहिँ अनुभव, हाम्रो त्यो रियालिटी चाहिँ त्यस्तो स्थिति छ। तथापि हामीले जे उपलब्ध छ त्यो सबै स्रोत साधनहरू हामी तल पठाउने र हामीलाई त्यसअनुसार काम गर्ने गरेका छौँ। हजुर, अब अलिकति एउटा अनुभव चाहिँ के हो भने हामीले जनशक्ति परिचालित गर्छौँ, हामीसँग थप स्रोत साधन नहुँदाखेरि कहिले कहिले काम कारबाहीमा अप्ठ्यारो पर्दो रहेछ। म अघिल्लो वर्ष चाहिँ बागमती प्रदेशमा थिएँ, त्यहाँको प्रदेश प्रमुखको रूपबाट। त्यस बेला रोसी खोलामा ठुलो बाढी।
पहिरो आयो। बाढी पहिरो आइसकेपछि सरकारी संयन्त्रहरू र सरकारी स्रोत साधनले नसकिसकेपछि प्रहरीमा एक खालको दबाब भयो। प्रहरी हामी सबै मिलेर स्थानीयहरूको चाहिँ जो जसको जेसिबीहरू अरू गाडीहरू सवारी साधनहरू थियो त्यो प्रयोग गऱ्यौँ। इन्धन चाहिँ प्रहरीले जवानी बसे जस्तो गरेर त्यो चाहिँ लगाएर काम गरियो। तर पछि त्यो इन्धनको बजेट नआइसकेपछि त्यहाँको प्रदेशको न्याय हिसाब चाहिँ पटक पटक चाहिँ धेरै पटक धेरै ठाउँमा गर्नुपर्ने स्थिति आयो।
अर्को मिटिङ आयो।
त्यसर्थ अब यी थोरै स्रोत साधन चाहिँ तल्लो तहसम्म अलिकति आकस्मिक साधनहरू गइदियो भनेदेखि हाम्रो जनशक्तिले प्रभावकारी रूपबाट काम गर्न सक्थ्यो भन्ने जस्तो लाग्छ। अरू धेरै प्रश्नहरू छैन, मैले यति कुरा राखेँ। धन्यवाद।